प्रेस सेन्टर सुर्खेतले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अहिले नै पार्टीको नेतृत्व हस्तान्तरण गर्न उपयुक्त नहुने बताए। राम्रो टिम बनेपछि पार्टीको अर्को भूमिकामा जाने भन्दै तत्काल नै पार्टीको नेतृत्व हस्तान्तरण उपयुक्त नहुने उनको तर्क छ। आफूलाई सधैँ पार्टीको नेतृत्व गरिरहने रुचि नरहेको र अध्यक्ष भन्ने पद आफ्ना लागि त्यति ठूलो पनि नभएको उनको भनाइ छ।
आजको मितिमा नेतृत्व हस्तान्तरणको कुरा त्यति उपयुक्त छैन भनेर मैले नै भनेको छु र सबै साथीहरूले पनि, उहाँले पनि हस्तान्तरण अहिले अध्यक्ष छोडेर अर्को अध्यक्ष बनाउने भने नि होइन। अझ उहाँले व्याख्या गर्दा त नेतृत्वलाई अझ चाहिँ प्राधिकार बनाउने, अझ माथि राख्ने उद्देश्य भने हुनाले पनि अहिले तत्काल छैन। तर नेतृत्व अब म झन्डै 70 कट्दैछु, अब सधैँ नेतृत्व गर्ने मलाई त्यस्तो रुचि पनि छैन। मैले बैठकहरूमा भनेको पनि छु, अब त मलाई अध्यक्ष भन्ने पद मेरो लागि त्यति ठुलो हुन पर्ने त्यसको लागि भन्ने खालको छैन मेरो मनस्थिति।
त्यसैगरी नेकपा माओवादी केन्द्र फुट्न लागेको भन्ने विषयमा पनि अध्यक्ष दाहालले स्पष्ट पारेका छन्। उनको भनाइअनुसार माओवादीलाई कमजोर पार्न पार्टी फुटको हल्ला चलाइएको हो। पार्टी फुट्ने भन्ने चर्चा गलत साबित भइसकेको उनले बताए।
हाम्रो पार्टी फुट्दैन, निकै ठुलो प्रचार केही समय अगाडि भयो र हामीले पार्टीको पदाधिकारीको बैठक र स्थायी समितिको बैठकमा अलिक खुलेर छलफल पनि गऱ्यौँ, यथार्थ के हो भन्ने बारेमा। अन्तत हामी एउटा निष्कर्षमा के पुग्यौँ भने पार्टी फुट्छ भनेर जो प्रचार शङ्काहरू भएका छन् त्यसलाई खारेज गरियो सर्वसम्मत रूपले। हाम्रो पार्टी फुट्दैन, फुट्ने भनेर जो चर्चा भएको छ बिल्कुल गलत छ र एक थरी मान्छेहरूले एउटा डिजाइन अन्तर्गत भ्रम सिर्जना गर्न गरेका हुन्।
अध्यक्ष दाहालले भ्रष्टाचार र बेथितिलाई जोगाउँदै सरकारले भ्रष्टाचारीको संरक्षण गर्ने काम जारी राखे सदन र सडकबाट प्रतिवाद गरिने स्पष्ट पारे। उनले पछिल्लो समय कसको चाहनामा र कसरी सरकार निर्माण भयो भन्ने हरेक घटनाक्रममा जनता प्रष्ट रहेको र आफूले पनि सदनबाट प्रष्ट पार्ने काम मात्रै गरेको बताए। सरकारमा पहिलो र दोस्रो दल मिलेको संसारको संसदीय इतिहास नभएको दावी गर्दै उनले गलत कुराहरूलाई चोख्याउनका लागि गरिएको सबै खालका क्रियाकलापको साक्षी भएर माओवादी नबस्ने बताए।
यदि बेथिति र भ्रष्टाचारलाई बचाउने कोसिस गरियो भने हामी सदनमा पनि चाहिँ सशक्त ढङ्गले प्रस्तुत हुन्छौँ, जरुरी पर्यो भने सडकमा पनि जान्छौँ, यति नै भनिएको छ। त्यसकारण त्यसलाई त्यो रूपमा लिन जरुरी छैन। उहाँहरूले त्यो भाषा त्यसरी प्रयोग गर्न हुने थिएन भन्ने कुरै हो।
सदनमा हिंसा सम्बन्धी विवादका सम्बन्धमा सञ्चारकर्मीले राखेको जिज्ञासामा दाहालले विस्तृत शान्ति सम्झौतादेखि संविधानमा उल्लेख गरिएका शब्दको मर्मभन्दा बाहिर जाने गरी अवमूल्यन नगर्न सचेत गराए। अहिले जनयुद्ध शब्दको विरोध गर्नेहरूले नै कुनै समयमा जनयुद्ध र यसका उपलब्धिलाई राम्रैसँग प्रशंसा गरेको अध्यक्ष दाहालले दावी गरे।